1 को 2 को 3 को 4 क्लासको पढाइ हुँदाखेरिको पनि रिजल्ट हुने फर्स्ट नै हुने। म 1मा पनि फर्स्टै भएँ, 2मा पनि फर्स्टै भएँ, 3मा पनि फर्स्टै भएँ, 4मा पनि फर्स्टै भएँ। त्यो भुल्केमा आएर सबभन्दा पहिलो स्थापना कालमै एबिसी चढाएको मैले भुल्केमा।
हो। स्कुलको भवन थिएनन्, अवस्था थिएन, शिक्षक थिएनन्, राज्यले हेरेको थिएन, अनेकन समस्याहरू थिए।
आपत, त्यस्तो आपत कस्तो दिन कस्तो दिन खेपियो नेपालमा, राम राम भनिसक्नु छैन ती दिन सम्झँदा। त्यो राजा राजा नै हुने, महेन्द्र राजा सामान्यको राजा होइन। राजाले घोडा पूर्वदेखि पश्चिम महाकालीसम्म राजा घोडामै चढेर हिँड्नु। थिएन प्लेनको व्यवस्था थिएन, केही थिएन, गाडी थिएनन्, केही थिएन। मधेस जङ्गलमा मुलुक थियो। मैले जान्दा बाघले खाइहाल्ने मान्छे एकछिन हरायो, एउटा मान्छे भएर हरायो भने मान्छे भिडा पर्दैन, बाघले खाइहाल्थ्यो।
हो।
मधेस त त्यस्तो थियो, जम्मै जङ्गलमा मुलुक। राजा महेन्द्रले कसरी नगरेको भन्नु। राणाहरूका पालामा उनीहरूले संस्कृत विद्यालय त्यस्तो दिएका छन्, राणाहरूका पालामा दिएका छन्। अब जस्तो दिङ्लामा पाठशाला थियो अघि नै राणाहरूले खोलेको थियो। यस्तै ठाउँ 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 धरानमा पिण्डेश्वरीहरू थिए, यी उनीहरू राणाहरूले खोलेका हुन्।
दर्शकवृन्द नमस्कार, नेपाली सिएनएन मिडियामा तपाईलाई स्वागत छ। म राजीव भट्टराई। देशका इतिहासहरूलाई संरक्षण गर्नुपर्छ, खोजी गर्नुपर्छ र जीवन्त राख्नुपर्छ भन्ने उद्देश्यका साथ देशका विभिन्न कुना कन्दरामा निरन्तर पुग्ने गरिरहन्छौँ। यसै सिलसिलामा यति बेला हाम्रो टिम आइपुगेको छ भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिकामा। जीवनको 40औं वर्षसम्म नेपालमा शिक्षण पेसामा आबद्ध हुनुभएका बा हुनुहुन्छ हामीमा। उहाँले यो देशका राष्ट्रपतिदेखि, यो देशका सचिवदेखि, यो देशका प्रशासनिक क्षेत्रमा, यो देशका राजनैतिक क्षेत्रमा नेतृत्वदायी भूमिकामा विभिन्न व्यक्तित्वहरू उहाँको उत्पादनहरू पुगिसकेको छ। अर्थात् यो मुलुक आजका दिनमा उहाँका उत्पादन, उहाँले पढाएका व्यक्तिहरूले चलाइरहेको अवस्था छ। नेपालको शिक्षाको विकासलाई हेर्ने हो भने 7 साल पछाडि मात्रै व्यवस्थित रूपमा शिक्षाको विकास भएको इतिहास पाइन्छ। त्यो कालखण्डमा कस्ता कठिनाइहरू थिए, ती कठिनाइहरूलाई झेल्दै कसरी अगाडि आउनु भएको रहेछ, केदारनाथ भट्टराईकै मुखरा बिन्दुबाट आम दर्शकवृन्दहरूलाई जानकारी गराउने प्रयास गर्नेछौँ र यो इतिहासलाई नेपाली सिएनएन मिडियामा सुरक्षित पनि राख्ने हाम्रो उद्देश्य रहेको छ। बा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु हजुर।
तपाईँ जीवनको 40 वर्षसम्म शिक्षण पेसामा आबद्ध रहनुभयो।
हजुर।
निकै दुःख कष्ट अभाव सबै कुरा भोगेर धेरै हजारौँ विद्यार्थीहरूलाई पढाउनु भयो। तपाईँ भोजपुर जिल्लामा जन्मिनु भएको, आफू जन्मेकै ठाउँमा पढाउनु भएको हो। कसरी पढाउनु भयो? सुरुमा विद्यालय भवन थिएनन् होला, बोर्ड थिएन होला, कालोपाटी थिएन होला, सम्झिनुहुन्छ एकपटक?
सम्झन्छु। मेरो जन्म 1996 सालमा भएको, 1996 सालमा जन्म भएको। म 2000 सालमा नै मलाई मेरो पिताजीले दार्जिलिङ सेन्ट जोसेफमा लगेर राखिदिनु भयो। मैले त्यहीँ सेन्ट जोसेफमा गएर, बुवा उहीँ बस्नुहुन्थ्यो, सेन्ट जोसेफको विश्वविद्यालयबाट मैले 4 क्लास अङ्ग्रेजी पास गरेर आएँ। त्यो पास गरिसकेपछि म 5 वर्ष त्यहाँ बसेँ। 5 वर्ष बसेपछि मेरा हजुरबा हुनुहुन्थ्यो, हजुरबाले मलाई त्यो नाति ल्याइदिए भन्नुभयो र मलाई त्यसैबाट बुवाले निकालेर ल्याउनु पर्यो। र मेरो शिक्षा साह्रै कमजोरी बनाएको नि। अब त्यस ठाउँमा म अरू 2-3 वर्ष मात्रै पढ्न पाएको थिएँ भने म धेरै विकास गर्थेँ। म बच्चै थिएँ, म 2000 सालको 96 सालको जन्म, 2000 सालमै म गएको त्यहाँ। 2000 सालले गएको, 5 सालमा सम्म पढेँ। 5 सालमा पढेर त्यहाँ पढेपछि हजुरबाले भुल्केमा खुट्टो फ्र्याक्चर गर्नुभयो, लड्नुभयो तर खुट्टो भाँच्नुभयो त भाँच्नुभयो, त्यो नाति ल्याइदिए कि ल्याइदिए भनेर म त्यस सेन्ट जोसेफमा पढेको मान्छे पेट्टै बुवाले निकालेर ल्याइदिनु भयो। मेरो बुवा दार्जिलिङ बस्नुहुन्थ्यो, ल्याइदिनु भयो। त्यो त्यसपछि म आएँ। आएपछि अब त्यस बेला म बचपनै थिएँ, 10-11 वर्षको थिएँ, 4 क्लास पास गरेको थिएँ। 10-11 वर्षमा मैले 4 क्लास पास गरेर आएको थिएँ। 5 सालमा मलाई दार्जिलिङ लगेको। अनि
अलि साह्रो भन्नु।
त्यसदेखि पछि 5 सालदेखि पछि 5 वर्ष 6 वर्षले, तर म फर्स्ट मात्रै हुन्थेँ।
त्यो बोर्डिङमा, सेन्ट जोसेफ बोर्डिङमा म फर्स्ट मात्रै हुन्थेँ। जहिले जेसुकै गर्दा पनि कसले पाड्यो हाम्रो बाबालाई माइला बाजे भन्थे त्यहाँ, मेरो पिताजीलाई माइला बाजेको छोरो फर्स्ट हो भन्थे दाइँ ताइँ। त्यस बेलाको सेन्ट जोसेफको बहुत महत्त्वपूर्ण थियो। ठाउँ ठाउँमै सब डिभिजनहरू थिए, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, सिलगढी, यी 4 डिभिजन थिए दार्जिलिङका। म दार्जिलिङमै, मलाई मेरो पिताजी दार्जिलिङ बस्नुहुन्थ्यो, मैले सेन्ट जोसेफमा पढेँ। अनि त्यस ठाउँमा जहीँ तहीँ 1 को 2 को 3 को 4 क्लासको पढाइ हुँदाखेरिको पनि रिजल्ट हुने फर्स्ट नै हुने। म 1मा पनि फर्स्टै भएँ, 2मा पनि फर्स्टै भएँ, 3मा पनि फर्स्टै भएँ, 4मा पनि फर्स्टै भएँ। अनि
तपाईँ दार्जिलिङबाट जब फेरि भुल्के फर्केर जानुभयो,
भुल्के फर्किनु त त्यस्तै पछि। अनि त्यति म 4 क्लास पास गरिसकेपछि म दार्जिलिङबाट आएँ। तर म त्यस बेला त बहुत महत्त्वपूर्ण थियो, धेरै मान्छेले मलाई पुरस्कृत थुप्रो गर्थे दार्जिलिङमा। माइला बाजेको छोरो त त्यो केदारको त के कुरा गर्नु र भन्थे, त्यस्तो थियो। अनि स्कुलमा पनि म फर्स्टै हुन्थेँ, जता पनि हुँदाखेरि मलाई राम्रो गर्थे सबैले। गरेर आएपछि 5 साल म 2000 सालमा दार्जिलिङ आएको, 5 सालमा मैले 1 2 3 4 5 वर्षसम्म मैले दार्जिलिङमा पढेँ सेन्ट जोसेफमा। सेन्ट जोसेफ पढिसकेपछि अनि मेरो हजुरबाले खुट्टो फ्र्याक्चर गर्नुभएछ, भाँच्नुभएछ, एउटा खुट्टो भाँच्नुभएछ। अनि त्यो नाति ल्याइदिए ल्याइदिए भनेर बुवा मेरो पिताजी बाबुको आज्ञाकारी हुनुहुन्थ्यो, त्यो ल्याइदिए कि ल्याइदिए भनेपछि बाबुले त्यस्ता ठाउँबाट मलाई निकालेर ल्याइदिनु भयो। ल्याइदिनु हजुरबाको सेवा गर्ने मैले। अनि त्यस्तै पछि अब खुट्टो फ्र्याक्चर भएपछि झाडा पिसाब डुब्नु हो, त्यस्तो भयो, अनौठो बित्यो, त्यसबाट उहाँको सेवा गर्नु पर्यो मैले नै।
तपाईँ भुल्केमा जब फर्केर जानुभयो, बाको खुट्टा फ्र्याक्चर भयो, त्यसपछि विद्यालय पढ्नुभयो कि भएन?
भएपछि त्यस्तै पढ्न मौका पाइनँ, मैले अध्ययन चाहिँ गरेँ। किताबहरू एक भारी किताब थियो त्यस बेलामा, घरमै बसेर पढेँ, अध्ययन गरेँ।
घरमै बसेर पढ्नुभयो।
म चतुरो थिएँ, म त्यस बेला गर्न सक्थेँ। मैले त्यस बेला देख्ने मान्छेहरू मेरो प्रशंसै गर्थे। दार्जिलिङमा त्यो सारा ठाउँ ठाउँमै बोर्ड बोर्डमै नाउँ टाँगिएको हुन्थ्यो मेरो। माइला बाजेको छोरो त के हो, को हुन्छ त्यो केदार भट्टराई भन्दै त्यो सानो छ बच्चो, यी अरू त के पढ्छ त भनेर भन्थे दार्जिलिङमा।
अब भुल्केमा आएपछि त्यहाँको जीवनचर्या कसरी बिताउनु भयो? कालीडाँडाको कहानी, भुल्के स्कुल, भैँसी पाल्नुभयो होला, बाख्रा पाल्नुभयो होला, कस्तो थियो अवस्था?
कता कता म आउँदाखेरि मेरो हजुर, म दार्जिलिङबाट 5 सालमा मलाई ल्याइदिए कि ल्याइदिए भनेर हजुरबाले रोकेर त्यस्ता ठाउँबाट मलाई निकालेर ल्याइदिनु बाबुले। बाबुको त्यस बेलामा मेरो पिताजी बा चाहिँ हजुरबाको जे भन्नुहुन्छ बुवाले त्यसको सेवा पुरा गर्न सक्नुहुन्थ्यो। त्यसमाले मलाई निकाल्दा चाहिँ त्यो चाहिँ नल्याउन पाउन्थ्यो, बा कसो गर्नु भन्दा त्यो मलाई ल्याइदिए, यो त्यो मलाई चाहियो भनेर विध्वंस गर्नुभएको छ र मलाई ल्याएर उहाँकै सेवा गर्नु पर्यो मैले।
अब स्कुलतिरको अवस्था के हो?
स्कुलतिरको अवस्था त त्यो त पहिले 5 सालको कुरो, त्यो स्कुल त पछि 10 साल 16-17 सालमा खोल्यौँ त।
कति सालमा पढाउन जानुभयो भुल्के स्कुलमा?
भुल्के स्कुलमा अरूहरूले पढाउँदै थिए, म त्यस बेलामा भिराले निगाले यताउतिका ठाउँ ठाउँ पखुवामा यताउति ठाउँ ठाउँ मसँग पढ्ने, म सानो थिएँ तर म चतुरो थिएँ। अनि त्यस बेला 4 क्लासका बुक टु पास गरिएको थियो म चार क्लासमा इङ्ग्लिसको बुक टु पास गरेको थिएँ, 4 क्लासमा बुक टु लाग्थ्यो। अनि पछि त त्यो बुक टु त यिनीहरू त अब एसएलसीतिर नेपालमा त्यस्तो परेको थियो, यहाँ शिक्षा कमजोरी थियो। दार्जिलिङमा त्यस्तो गोराहरूसँग पढेको म, गोराहरूसँग पढेको, गोराहरूसँग।
भुल्के स्कुलमा तपाईँले पढाउँदाखेरि महिनाको कति पैसा पाउनुहुन्थ्यो, तलब कति पाउनुहुन्थ्यो?
कठैभरि के को पैसा पाउने त्यहाँ 30 रुपियाँमा, 30 रुपियाँ त मैले कति वर्ष पढाएँ,
30 रुपियाँ।
महिनाको 30 रुपियाँ।
महिनाको 30 रुपियाँ, महिनाको त्यो पछि पहिले पनि त कहाँ थियो र कति त्यसरी त्यही पढाएँ। पछि अब अनि त्यो स्कुल अब केही लागेन। अनि भवानी प्रसाद गौतम आए, म त्यस बेला पोखुवामा थिएँ, पोखुवा स्कुलमा पढाएँ मैले पहिले।
हजुर।
पोखुवा स्कुलमा 12 सालमा ल्याएको रहेछ त्यो स्कुल प्रेम कुमारले, यसै सराएर आएको। 17 सालमा मलाई पखुवामा लगेर अनि राखिदिए। 17 सालमा मैले पखुवामा पढाएँ।
पखुवामा पढाएर त्यहाँ विद्यार्थीहरू बनाएपछि अनि भुल्केमा भवानी प्रसाद गौतम त्यही बेलामा स्कुलमा आए। निरीक्षण गर्न आउँदाखेरि त्यहाँ यसो हाम्रो पण्डित बा रुद्री सुद्री पढाउनु हुँदो रहेछ, कुलप्रसाद पण्डित बाले रुद्री सुद्री पढाउनु हुँदो रहेछ। अनि त्यहाँ त्यस्तै गर्दै थियो। त्यो गर्दै गर्दै लिएर आएपछि यो अन्त अङ्ग्रेजी पढाउनुपर्छ, यो रुद्री वेद पढ्ने संस्कृत पाठशालामा गर्छन्, यो यहाँ हुँदैन, स्कुलमा चाहिँ यस्तो चलाउनुपर्छ, स्कुलले दिने चाहिँ यो हो, अनि एबिसी यस्तो पढाउनुपर्छ, यस्तो सिक्नुपर्छ भनेर त्यस्तो लगाइदिएछन्। अब त्यो एबिसिडी पढाउने मान्छे को पाउनु गाउँमा? वेद रुद्री चण्डी यस्तै पढ्ने कर्मकाण्डको काम गर्ने मात्रै त्यो बाहुनहरू। त्यहाँबाट म पखुवामा पढाउँदै गरेको थाहा पाएपछि अनि मेरो खोजी गरेँ भुल्केमा आएपछि म भुल्केमा आएँ। त्यो भुल्केमा आउनुभन्दा अगाडि मैले त्यहाँ बसेर हाम्रा खगेश्वरलाई रमिते मेल्टारे, तिनको नाउँ त के थियो ती दाजुको नाउँ, तिनलाई पनि मैले पढाएको। मित्रलाल, यी ठुल्ठुला मभन्दा
तपाईँभन्दा जेठालाई पनि तपाईँले पढाउनु भयो।
जेठा जेठा त अन्त जेठा नि, म उनीहरू सिक्न आएँ मसँग, उनीहरूलाई मैले पढाएँ। रमिते माइलाउले उनका छोरालाई लौ मेरो छोरो पढाउनु पऱ्यो, यसले त आएर मलाई यसो के गरेर सिकाउनु हुन्थ्यो। रमिते माइला भनेको प्रसिद्ध व्यक्ति हुनुहुन्थ्यो, उहाँ यसो जोड घटाउ मात्रै जानुहुँदो रहेछ। अब म त्यस्ता गुणा भाग बट्टा पूर्णाङ्क त्यस्ता टाकटुक गर्थेँ सबै। त्यस बेलामा अङ्ग्रेजीबाट टाकटुक बनाउँथेँ। ल एकपल्ट डर रहेछ, लु मलाई माइला यो मेरै घरमा लान्छु यसलाई म भनेर लानु पनि भयो घरमा। बस्नु त मानिनँ मैले, दिउँसो दिउँसो गएर सिकाइदिन्थेँ, बेलुका घरै आउँथेँ। त्यसो गरेर मेल्टर दाईलाई पढाएँ मैले सबभन्दा। अनि मित्रलाल पनि मेराभन्दा मभन्दा 2-4 वर्ष जेठा, उनलाई पनि पढाएँ, उनीहरूले पढे, मभन्दा जेठा जेठाले पढे।
यसको मतलब भुल्केमा शिक्षाको जग तपाईँले हाल्नु भएको हो भन्न चाहिँ सकियो।
भुल्केमा एबिसिडी चिनाउने चाहिँ मै मात्रै हुँ। त्यो भुल्केमा आएर पहिले सबभन्दा पहिलो स्थापना कालमै एबिसिडी चिनाएको मैले भुल्केमा।
हो। अब तपाईँले बताइदिनु कि भुल्के स्कुलमा जब तपाईँ जानुभयो त्यति बेला भवन कस्तो थियो, कसरी सिकाउनुहुन्थ्यो, कपी अहिलेको जस्तो कपी पेन पेन्सिलहरू थिए कि थिएनन्, कसरी सिकाउनुहुन्थ्यो?
थिएनन् के आपत्ति। त्योभन्दा अगाडि म पखुवामा थिएँ।
हजुर।
मैले गाउँमा पनि बहुत पढाएँ। गाउँमा जो पनि आउन सिक्न आउने, खगेश्वरहरू आउने, तिनीहरू आउने, गाउँमा मसँगै आएर मसँगै सिक्थे। जोड घटाउ गुणा भाग सबै म त सिकाउँथेँ पढाउँथेँ। पछि गर्दै लाँदाखेरि अनि मैले त्यहाँबाट बाहिरतिरबाट मगाउन थालेँ मलाई। अनि निगाले भिराले त्यता पनि पढाएँ पहिले, घरै उहीँ गएर उहीँ बसाएर निगाले भिरालेमा पनि पढाएँ।
पखुवा पढाएको धेरै।
अनि त्यस्तै पछि प्रेम कुमारले 12 सालमा स्कुल लगेको रहेछ राजाको, महेन्द्र राजाको सहरीमा। त्यो स्कुलमा लगेको चलाउनै सकेन, पढाउने मान्छे पाउँदैन, पढेकै मान्छे छैन, थिएनन् पो त बोचुमा त केही नष्ट नै केही थिएनन्। अनि त्यसो भएकोले अब पढेका मान्छे कोही छैन। अनि म पोखरा भिरालेमा पढाउँथेँ। पढाउँदाखेरि प्रेम कुमारले 12 सालमा राजा महेन्द्रबाट स्कुल लिएको जन्दुमानले मागेछन्, फ्याट्ने स्कुल दियो राजा महेन्द्रले। राजा दिएको राजा महेन्द्रबाट स्कुल प्राप्त भएपछि स्कुल सुस्कुल बनायो अरे। 900 रुपियाँ अनुदान दिन्थ्यो। अब प्रेम कुमार ल्याउँथे अनुदान, मान्छे थिएनन्, पढाउने थिएनन्। भोजबाट एउटा मान्छे के नाउँ गरेको थियो एउटा ल्याएर यसो राखिरहेको थिएँ, म भिरालेमा पढाउँथेँ। अनि त्यो 2-4 दिन बस्यो त्यहाँ, उसलाई पोसाएन, त्यहाँ हिँडियो।
हो।
अहिले 2-4 क्लास पढेको रहेछ, हिँड्यो। अनि मलाई भिरालेमा त्यहाँ हाम्रो पिताजीका जजमानहरू थिए, तिनीहरूले मलाई हामी त नानीलाई त लान्छौँ उहाँ हामी उहीँ राख्छौँ भनेर मलाई भिरालेमा राखे।
भनेपछि तपाईँ घर घरमा गएर पनि सिकाउने काम गर्नुभयो।
सिकाएँ। भिरालेमा मैले त्यहाँ धेरै गाउँका केटाहरूलाई 1 रुपियाँ पैसो दिन्थेँ एक महिनाको। एउटा विद्यार्थीको 1 रुपियाँका दरले उठाउँथे। 20-30 जना केटा हुन्थे। महिना दिनभरि यो पढाउँदाखेरि एक रुपियाँ पैसा दिन्थे। एउटा केटाले 1 रुपियाँ दिन्थ्यो, 30 रुपियाँ हुन्थ्यो मलाई महिना दिन पढाउँदा। उहीँ भिरालेमा उहीँ राख्थे।
त्यहाँ मेरा पिताजीका जजमान थिए, उनीहरूले मलाई भात खान दिन्थे, उहीँ बस्थेँ, उहीँ पढाएँ। अनि पढाउँदै पढाउँदै लाँदाखेरि प्रेम कुमारले 12 सालमा स्कुल लिएको थियो, मैले 15-16 सालमा त्यहाँ पढाएँ। त्योभन्दा अगाडि त मैले हाम्रा खगेश्वरहरूलाई पढाएँ, डमरूहरूलाई पढाएँ, गाउँमै मसँग मेरा साथीभाइहरू पढेकालाई मभन्दा जेठाहरूलाई धेरैले मसँग सिके, जोड घटाउ गुणा भाग यस्तै यस्तै सिके।
18 सालपछि चाहिँ भुल्के आउनुभयो।
अनि 17 सालमा पखुवामा गएर 9 महिना पढाएँ। 12 सालमा त्यो स्कुल स्थापना भएको थियो, राजा महेन्द्रले छोडेको रहेछ। म 17 सालमा चाहिँ पखुवा स्कुलमा गएर 9 महिना पढाएँ। 9 महिना पढाएपछि प्रेम कुमार पैसा त्यति दिन नपाउने अनि ऊ नबस्ने, पैसा पनि नदिने, त्यस्तो भएकोले त्यहाँ छोडिदिएँ। छोडिदिएर अनि भुल्केमै त्यस बेला भएपछि भुल्केमा भवानी प्रसाद गौतम पखुवा स्कुलमा आएको थिए। उसले मेरो रेकर्ड राम्रोसँग हेरे, पखुवा स्कुलमा उनले जाँच गरे। त्यही बेलामा भुल्केमा पनि यस्तो वेद रुद्री चण्डी पढ्ने योजना थियो। त्यस्तोमा आउँदाखेरि यो त वेद रुद्री चण्डीको त यो त बेग्लै हुन्छ, यसको लागि संस्कृत पाठशाला हुन्छ, हामी अङ्ग्रेजीको पाठशाला खोल्ने स्कुल आएका हौँ, संस्कृत पाठशाला होइन। त्यसो हुनाले यहाँ अङ्ग्रेजी पढाउने मान्छे पार्नुपर्छ, यहाँ संस्कृत पाठशाला यहाँ हामी दिँदैनौँ, अङ्ग्रेजी चाहिँ दिन्छौँ हामी भनेर भन्छन् भवानी प्रसाद गौतम लिएर। अनि भवानी प्रसाद गौतम निरीक्षणमा गएपछि उनले भनेपछि अब को खोज्ने त मान्छे भनेर खोजिरहँदाखेरि पढाउने मान्छे कोही छैन। अनि मै भएँ एबिसी चिन्ने मान्छे त।
तपाईँले त्यसरी पढाउँदाखेरि केमा सिकाउनुहुन्थ्यो? कपी पनि हुँदैन थियो, पेन हुँदैन थियो, कसरी सिकाउनुहुन्थ्यो?
कपी त भुचुबाट ल्याउन पाइन्थ्यो, भुचुबाट कपीहरू पाइन्थ्यो, लेख्ने पेन्सन पनि पाइन्थ्यो।
लेख्ने कुरा चाहिँ पाइन्थ्यो।
भुचुडा विद्या हाई स्कुल 12 सालमा स्थापना भएको थियो नि। 12 सालमा राजा महेन्द्रले दिएपछि विद्या प्राइमरी र उदय प्राइमरी थियो। टक्सारमा एउटा विद्या प्राइमरी, भुचुडा उदय प्राइमरी थियो।
त्यति बेला जस्तो नेपालमा हेर्ने हो भने चाहिँ जो ब्राह्मण समुदायको जो छ त्यो बाहेक अन्य समुदायको चाहिँ अलिक कम पढ्ने, पढाइप्रति अलिक बढी कम चासो राख्ने भन्ने पनि सुनिन्थ्यो।
त्यो कुरो साँचो हो। बाहुनहरू पढ्थे, कर्मकाण्डहरू पढ्थे, वेद रुद्री चण्डी। हाम्रो भुल्केमा त वेद चाहिँ बहुत पढाइ हुन्थ्यो। वेद बिहान रातदेखि उठेर वेद रुद्री यस्तो पढ्थे बाहुनहरू। वेद घरमा वेद राखेर वेद पढाएर हामी उठेर सुन्दाखेरि विध्वंसै पढ्थे।
तपाईँले 20 वर्षसम्म अनवरत रूपमा भुल्केमा बसेर त्यहाँका आम युवाहरूलाई पढाउनु भयो।
हजुर, पढाएँ। मैले पढाएको कुरा भुल्केमा बसेर त्यो स्कुलमा बसेर पढाउँदाखेरि कति ठाउँका विद्यार्थी पढाएँ भन्नुहुन्छ भने दलगाउँदेखि हेर्नुहोस्, दलगाउँ, सहेले, थलाखाम, केराबारी, त्यो हुँदै त्यो केराबारी, दथिनी, मनसाराम, धोल्ले, कटुन्जे,
हुर्बु खेना।
हुर्बु, खेना, जम्मै खेनाको खेना, नामान्त सबै नै आउँथे भुल्केमा पढ्न।
नामन्त।
त्यति मान्छे आए, सबले मलाई चिन्दछन्, पुरानो मान्छेहरू सबले चिन्छन्। अब त्यस्तो पछि त मैले छोडेको कति वर्ष भयो, कति भइसक्यो। मैले भुल्केमा 20 वर्ष पढाएँ।
अब त्यहाँको सामाजिक जीवनसँग जोडिन्छु म। जस्तै त्यति बेला हेर्ने हो भने अहिलेको जस्तो पैसाको लेनदेन, पैसाको कारणले काम सट्टापट्टा हुँदैन थियो, ऐँचो पैँचो हुन्थ्यो।
हुन्छ हुन्छ हुन्छ, पैसा पाइदिन्थ्यो। पैसा 1 रुपियाँ पैसा बनाउनु त साह्रै मुस्किल पर्थ्यो, 1 रुपियाँ पैसा बनाउनु सकिँदैन थियो,
त्यसको विकल्प भनेको चाहिँ ऐँचो पैँचो नै हुन्थ्यो।
ऐँचो पैँचो नै हुन्थ्यो।
कालीडाँडाको कहानी पनि तपाईँलाई याद छ होला।
कहिले
कालीडाँडामा बाख्रा वस्तु पालेर वहीँ बसेको याद छ तपाईँलाई?
कति बसेँ नि कालीडाँडामा बसेर ती स्कुल खेपेँ मैले।
कसरी?
कालीडाँडामा बस्थेँ, गोठ पाल्थेँ, भैँसी पाल्थेँ, गोठमा आफ्नो खेतीबारी बारी थियो, खर्क थियो। मेरो बारी अहिले पनि बेचेको छैन, मेरो त्यो बारी छ, कालीडाँडामा बारी छन् मेरा, जङ्गल छ, जङ्गल छ।
कालीडाँडाको बारी अहिले जङ्गल छ।
अब मैले त्यस बेलामा मेरा काकाको खायल बारी पनि किनेँ, त्यो किनेको बारी पनि छ। मेरो बाबुले पुर्खाले आर्जेको सोराना बारी हो त्यो, त्यो बारी पनि छ, ती बेचेका छैन मैले। ती मालपोत तिर्दियो भनेर कसैलाई भन्छु, कोही कति सालसम्मको ल्याइदिएन, मालपोत तिरेको छैन, नापी मेरो नाममा दर्ता छ।
दिनभरि स्कुल पढाउने, बेलुका कालीडाँडामा गएर भैँसीलाई घाँस काटेर खुवाउने।
घाँस काट्ने हो, एकदम राइट, तपाईँले जो भनेको एकदम। दिनभरि स्कुलमा पढाउँथेँ, अनि बेलुका बिहान बेलुका भैँसीलाई घाँस काट्थेँ, भैँसी गोठ पाल्थेँ। मैले बहुत दुःख गरेँ, गोठ पाल्थेँ। अनि छोराछोरीलाई मैले पढाउने शिक्षामै बिताएँ। मैले छोराछोरीलाई चाहिँ मैले त्यो गोठालोमा हुर्काइनँ। ठुला छोराले अलि सहयोग गरौँ मलाई, गोठामा कहिले काहीँ बस्दै आज त भनेर नभए छोराछोरी चाहिँ मैले पढाएँ, घरमा पनि पढाएँ, स्कुलमा लगेर पनि पढाएँ, साथमै लगेर पनि पढाएँ। त्यसपछि मैले पहिले भिरालेमा पढाएँ। भिरालेमा गाउँलेमाहरूले मलाई लगेर उहीँ गाउँमा पढाएँ, राखेँ। महिनाको 30 रुपियाँ दिन्थे, 1 रुपियाँ पैसो गरेर 30 जना जति केटा राखेर 1 रुपियाँका दरले दिन्थे पैसो, 30 रुपियाँ पैसा हुन्थ्यो। त्यो गर्दै लिएर आएपछि अनि मैले त्यहाँ निकै बनाएपछि प्रेम कुमारले 12 सालमा स्कुल ल्याएको थियो, स्कुल चल्नै सकेन।
तपाईँले त नेपालको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि पढाउनु भयो, क ख सिकाउनु भयो, एबिसिडी सिकाउनु भयो।
पढाएको सिकाएँ, पढाएको उनलाई।
कस्तो हुनुहुन्थ्यो उहाँ त्यति बेला पढ्दा?
मसिनो दुईजना उहाँको बाबु रामबहादुरले नै लिएर जानुभएको थियो। रामबहादुरकी छोरी हुन् विद्या, तिलकबहादुरकी नातिनी रामबहादुरकी छोरी हुन्। अनि उनलाई लिएर जानुभएको थियो। लिएर रामबहादुरले ल यो तपाईँलाई म जिम्मामा आएको, यो चाहिँ मेरी छोरी पढाइदिनुबाट। रामबहादुरकी बहिनी पनि लगिएको थियो, दुईटी लगिएको थियो। ती चाहिँ विद्यालय र तिनलाई दुईजना लगेका थिए, दुईजना पढे। ती चाहिँ एक महिना कतिको बसेर पढेर आएपछि ती दुई पनि पढिन्, तिनले पनि दुईजना नै पढेका थिए। उनी चाहिँ अलिक पछि 16 वर्ष मरिन्। तीबाट विद्या चाहिँ भुल्केमा 6-8 महिना पढिन् मसँग।
बाठी हुनुहुन्थ्यो?
साधारण त्यति बोल्नुहुन्न थियो। अहिले
तपाईँलाई कस्तो लाग्छ जसले क ख सिकायो, जसले एबिसिडी सिकायो, जसले हात समातेर पढ्न सिकायो, त्यही मान्छेले पढाएको मान्छे यो देशको राष्ट्रपति बन्दा तपाईँलाई गर्व अनुभूति भयो कि भएन?
महागौरव भयो, भेट गर्न गएँ, मैले पढाएको भनेर ऊ जान्नुहुन्छ मलाई,
खुसी लाग्छ।
खुसी लाग्छ।
अहिलेको पुस्ता, अब म तपाईँसँग जोडिन्छु, तपाईँ अहिलेको यो विज्ञान र प्रविधिसँग जोडिएको युगको पनि तपाईँले शिक्षालाई हेरिराख्नु भएको छ। त्यो बेला जहाँ घरमा गएर हात समातेर पढाउनु पर्थ्यो, स्कुलको भवन थिएनन्, अवस्था थिएन, शिक्षक थिएनन्, राज्यले हेरेको थिएन, अनेकन समस्याहरू थिए।
पर्थ्यो, आपत, त्यस्तो आपत कस्तो दिन कस्तो दिन खेपियो नेपालमा, राम राम भनिसक्नु छैन ती दिन सम्झँदा।
अहिलेलाई सम्झिँदा कस्तो लाग्छ बा?
अहिले त के हो के हो नि, अहिले त यो त्यो यहाँभन्दा शिक्षित हुने ठाउँ त कहीँ छैन। अहिले नेपाल त कहाँ कहाँ पुग्यो, मेरो लागि त नेपाल त कहाँ पुगेको। अब अफिसर छन् सबै, शिक्षक अफिसर छन्, पढेका लेख्ने कोही छैन, लुक्सा कुलो जम्मै कुलो। अहिले हुनुपर्ने जति अन्तर्राष्ट्रिय जगतमा भएका जति सबै सामान नेपालमा छ अहिले। त्योभन्दा गौरवान्वित छैन त, केही थिएन, केही थिएन, यहाँभन्दा आपत केही थिएन। यसो बाहुनहरूले वेद रुद्री पढेर यसो जजमान गरेर खान्थे, थियो पढ्ने पढ्थे वेद रुद्री
तर वेद रुद्रीका निमित्त पढाइ थियो, तर जीवन सफल बनाउनका निमित्त, दुनियाँलाई बुझ्नका निमित्त, विज्ञान र प्रविधिसँग जोडिनका निमित्त थिएन।
थियो, थिएन।
अहिले त्यो देख्दा तपाईँलाई अचम्म लाग्छ?
अचम्म लाग्छ, अचम्म। म भुल्केमा त मैले धेरै गरेको बाबु, धेरै गरेको। त्यो कसरी यो स्कुल बनाउनु, कसरी शिक्षित बनाउनु, कसरी मान्छे शिक्षित हुन्छ। मैले घरमा पनि पढाएँ,
घर घरमा गएर पढाउनु भयो?
पढाएँ, घरमा पनि पढाएँ। किन गइनँ, माथि रमतिया घरमा बसेरै पढाएँ दिएँ, त्यो टोलामै पढाएँ। अनि मान्छे जम्मै मसँग आउँथे घरमा, घरैमा आउने, स्कुल नखुलुन्जेल। अनि म जब पखुवा स्कुलमा गएर मैले 9 महिना पढाएपछि भवानी प्रसाद गौतम आएर तपाईँको घर कहाँ भने पखुवा स्कुलमा चेक गर्दा मेरो घर भुल्के हो। भुल्केमा स्कुल माग्दैनन्, तपाईँ यहाँ आउनुपर्छ त्यो त। तर पखुवाको स्कुलमा चाहिँ 12 सालमै स्वीकृति भएको, त्यो चाहिँ अनुदान पाएको थियो। जन्मान दाइले मागेछन् र त्यो 12 सालमै पाएको थियो।
तपाईँहरूको पालामा म तपाईँसँग जोडिन चाहन्छु, किनभने तपाईँ तात्कालीन शिक्षक पनि हुनुहुन्छ।
हजुर,
बिहाबारी चाहिँ सानैमा हुन्थ्यो अरे,
बच्चैमा 8 वर्षमा गरिहाल्थे।
किन त्यसो गरे?
खोइ अब त्यो त्यस बेलाका बाहुनहरूको जीविका वृत्ति, त्यो 8-9 वर्षमा यति यति बच्चा केटी, यत्रो यत्रो बच्चा केटो बिहे गर्थे, डोलीमा हाल्थे ल्याउँथे, त्यस्तै त्यो चलन त्यस्तो अवस्था थियो। त्यही हिसाब
त्यो चलन चेन्ज भएको चाहिँ तपाईँलाई पनि राम्रै लाग्छ?
राम्रै त हो त। त्यस्तो बालक, यस्तो बालक ल्याउँथे, निधाएका केटाकेटी ल्याउँथे घरमा, बेहुलो यत्रो यत्रो केटो, त्यस्तो बेलाको बिहे भएपछि हाम्रै घरमा मेरा बडाबाबुका छोरा दाजुको बिहे गरेको,
13 वर्षमा अरे।
दाजु 13 वर्षका थिएनन्, भाउजू 13-14 वर्षको ती हुनुहुन्थ्यो, दाजु 11 वर्षका थिए।
त्यही भन्थ्यो।
त्यस्ता केटाकेटीको बिहे गर्थे।
तपाईँ आफ्नो चाहिँ कति वर्षको उमेरमा विवाह गर्नुभयो?
मेरो चाहिँ बिहे त 17-18 वर्ष,
17-18 वर्षको उमेरमा। त्यो बेला जब राजाको शासन थियो, तपाईँले त्यो प्रत्यक्ष भोग्नुभयो।
एकदम भयो, एकदम।
त्यो राजाको शासन र अहिलेको शासनलाई सम्झिँदा देख्दा कुन ठिक हो जस्तो लाग्छ बा तपाईँलाई? अहिले हेर्ने हो भने जताततै अराजकता बढेको छ, भ्रष्टाचार बढेको छ, नागरिकहरूमा एक खालको चाहिँ
त्यो बेलाको राजा त नि, राजा महेन्द्रले 12 सालमा देश भ्रमण गर्नुभयो र त्यही देश भ्रमण गरेका टाइममा राजाले स्कुल दिँदै गए, जहाँनिर अक्षर छन् जसले जे मागो फ्याट फ्याट दिँदै जाने, दिनु
त्यति बेला राजाले गाउँ गाउँ डुलेर गाउँमा नागरिकको समस्या के छ त्यो समस्यालाई समाधान गर्दै हिँड्नुभयो।
गाउँ घोडामा चढेर, राजा घोडामा चढ्ने, अरू हिँड्ने। राजाले घोडा पूर्वदेखि पश्चिम महाकालीसम्म राजा घोडामै चढेर हिँड्नु। थिएन प्लेनको व्यवस्था थिएन, केही थिएन, गाडी थिएनन्, केही थिएन। मधेस जङ्गलमा मुलुक थियो। मैले जान्दा बाघले खाइहाल्ने मान्छे, एकछिन हरायो, एउटा मान्छे भएर हरायो भने मान्छे भेडा पर्दैन, बाघले खाइहाल्थ्यो।
हो,
मधेस त त्यस्तो थियो, जम्मै जङ्गलमा मुलुक। इटहरीमा त कहाँ थियो, इटहरीमा त यसो एउटा चोक जस्तो परेको थियो। त्यो 19 सालमा जम्मै जाँदछु त्यो दार्जिलिङ जानुपर्ने बाटो लिएर गएर गएपछि अनि माथि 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 तलतिर जङ्गलभित्र पसेपछि बाटो नपाइने, जङ्गलबाट हराइने, कता पूर्व पश्चिम उत्तर दक्षिण सुझाउन नसकिने त्यस्तो थियो। अनि माथिबाट केराबारी मधुमल्ला यस्तो हुँदै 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 काँकरभेटा पुगिन्थ्यो।
तपाईँ हिँडेरै पुग्नुभयो?
हिँडेर त कहाँ के को थियो साधन?
कति दिन लाग्थ्यो भुल्केबाट दार्जिलिङ पुग्नु?
7 दिन, 7 दिन हिँडेर पढेको मैले।
7 दिन हिँड्नुभयो। त्यसरी हिँडेर पढ्नुभयो त। त्यो बेलामा जातीय विभेद पनि खुबै थियो भनिन्छ नि,
हट, जातीय विवेकका त मान्छेले यसो कामी बसेको ठाउँको आसनमा बसेर बाहुनले खायो भने बाहुनलाई काटिहाल्थे। त्यति
त्यो चाहिँ अलि बढी ज्याजाति नै थियो।
ज्याजाति थियो। जातिपातिको कुरा नगर्नु, जातिपाति डरलाग्दो थियो। बाहुनहरूले कसैले त्यो काम छोइएको, बाहुनहरूले चाहिँ अलिकति कमजोरी काम गरे भने बाहुनलाई काटिहाल्थे। बाहुनलाई चाहिँ आपत थियो, अरू जात भन्दा नि बाहुनलाई चाहिँ आपत थियो।
हो,
बाहुनलाई चाहिँ अब लुगा फुकाएर खानुपर्ने, नाङ्गो भएर बसेर धोती फेरेर भात खानुपर्ने, त्यस्तो कालको समय थियो। कसैले अब कहिलेकाहीँ गोठामा त्यस्तै उस्तै गर्दाखेरि यसो टोपीसम्म लागेको भने फलानु टोपी लगाएको छ त्यसले भनेर त्यस्तो गर्थे। त्यो
त्यतिसम्मको कडाइ थियो,
जम्मै मैले बेहोरेँ, जम्मै बेहोरेँ।
जम्मै बेहोर्नुभयो। त्यो देख्दा तपाईँलाई अलिअलि मनमा कता कता चसक्क बित्थ्यो पनि होला, तर विद्रोह गर्ने आँट चाहिँ थिएन, किनभने हो
थिएन, मारिहाल्थे उनीहरूकै समाज थियो। त्यो जातिपातिको डर लाग्दो थियो हजुर। दार्जिलिङमा त्यस्तो थियो, दार्जिलिङमा पनि त्यस्तो गर्थे। दार्जिलिङमा बाहुनहरूलाई चाहिँ त झन् नियममा बसेर खारमा त्यसलाई कर्मकाण्ड गर्न लाउँदै थिए। दार्जिलिङमा पनि थियो त्यस्तो। दार्जिलिङमा धेरै नेपाली छन् नि। त्यो दार्जिलिङ त नेपालकै मुलुक रहेछ पहिले।
60 वर्ष बस्नुभयो अरे बुवा दार्जिलिङमा। 60 वर्ष बस्दा ती बेला बेला कुम्ला बोकेर पहाडमा लगिदिनुहुन्थ्यो।
ती झोला थिएनन् हौ। अब तपाईँ अर्थ भन्नु न, हाम्रो बाबुहरू दार्जिलिङबाट बोकेर आउँदाखेरि कुम्लो बोकेर नि, कुम्लामा सामान के के बनाएपछि झोला थिएन, झोला पनि नपाइने ठाउँ कस्तो कस्तो हुन्छ समय, कस्तो समय झोला पनि पाइँदैन थियो।
हो हजुर, अनि कसरी बोकेर हिँड्नु सामान?
कुम्लो खास्टा, खास्टा जान्नुहुन्छ त, खास्टामा हालो, सबै हालो, अनि यतापट्टि बोक बाँधो, उतापट्टि दुईपट्टि लाएर बोकेर टाउको हालो, अनि त्यही कुम्लो बोकेर हिँड्यो, झोला थिएन।
कुम्लोमा। हो हो। अहिलेको यो बहुदलमा झन् प्रजालाई, नागरिकलाई स्वतन्त्रता दियो, राजाले चाहिँ शोषण गरे, सामन्ती प्रथा बढी थियो भन्छन् अहिलेका मानिसहरू, त्यसो भन्छन् र नेताहरू पनि त्यसो भन्छन्, हामी चाहिँ स्वतन्त्रता दिन्छौँ भन्छन्, तर हेर्ने हो भने त्यस्तो देखिँदैन। तपाईँलाई कस्तो लागेको छ बा?
राणाकालीनमा चाहिँ राणाहरूले दबाएकै थिए, राणाहरूको चाहिँ सम्बन्ध। तर राजा महेन्द्रले यो सबै खुलासा गर्ने राजा महेन्द्र, राजाले सबैलाई जनतालाई अधिकार दिए, स्कुल दिए, जहाँ गयो ठाउँ। त्यो राजाको 12 सालको भ्रमणमा राजाले गाउँ गाउँ हिँडे, गाउँ गाउँमा नमागेका ठाउँमा दिएन, माग्नेलाई स्कुल जहीँ पनि दिनु, जति जग बस्यो।
त्यहाँबाटै शिक्षाको जग चाहिँ हालियो नेपाल।
राजा महेन्द्रले शिक्षाको जग हालेको, राजा महेन्द्रले कसरी नगरेको भन्नु। राणाहरूका पालामा उनीहरूले संस्कृत विद्यालय त्यस्तो दिएका छन्, राणाहरूका पालामा दिएका छन्। अब जस्तो दिङ्लामा पाठशाला थियो अघि नै राणाहरूले खोलेको थियो, यस्तै ठाउँ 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 धरानमा पिण्डेश्वरीहरू थिए, यी उनीहरू राणाहरूले खोलेका हुन्।
जस्तो यसरी हेर्ने हो भने तारानाथ भट्टराई जसले कम्तीमा एउटा जिल्लाको शिक्षाको विकासमा आधार तयार पारेको छ, अर्थात् तपाईँहरू जस्ता व्यक्तित्वहरू यो देशका इतिहास हुनुहुन्छ, जीवित इतिहासको रूपबाट तपाईँहरू परिचित हुनुपर्ने हो।
हजुर
यो राज्यले पनि त्यसरी लिनुपर्ने हो। राज्यले अहिले तपाईँहरूलाई देखेको नदेखे, चिनेको नचिनेकै गर्दा कस्तो लाग्छ? तपाईँहरूले त्यति धेरै घर घर गएर सिकाउनु भयो, हात पक्रेर लेखाउनु भयो।
होइन, त्यो मैले चाहिँ त्यस्तो गरेँ हौ। त्यसमा अनि भुल्केमा जन्म आएर भोजपुरमा 12 सालमा बसेको Vidya high school, Vidya primary, Uday primary जोडेर विद्या हाई स्कुल बनाएको। भुल्केमा चाहिँ त्यो अहिले तपाईँले भनेअनुसार मैले बहुत दुःख गरेको छ। गाउँ गाउँमा घर घरमा गएर पनि पढाएको छु मैले।
तपाईँहरू जस्ता व्यक्तिलाई आजका शासकहरूले, चाहे त्यो स्थानीय तहका हुन् अथवा केन्द्रीय तहका हुन्, सम्झिनु पर्ने सम्झिदिए हुन्थ्यो जस्तो लाग्दैन कहिलेकाहीँ?
त्यस्ता मान्छे छन् र नेपालमा छन् जस्तै लाग्दैन मलाई, सम्झिनु त परिजा छन् जस्तै लाग्दैन। त्यस्तो मान्छे आफ्नै स्वार्थ पूर्ति गर्छन्।
त्यसैले तपाईँहरू जस्ता जो जीवनको उत्तरार्धमा हुनुहुन्छ
जति जति मैले काम गरेँ नि, जति मैले काम गरेँ अहिले देख्नेहरूले त यसैले पो गरेको भनेर भन्छन्, भुल्किएकै मान्छेहरूले त, उनीहरूले त देखेका छन् नि त भन्छन्।
भन्छ, धेरैले भन्छन्,
अब मैले सुन्नुहोस्, कतिका विद्यार्थी पढाएँ भन्नुहुन्छ भने गाउँै भनिदिन्छु है, सुन्नुहोस्। अहिले मैले त्यति ठाउँको पढाएँ, दलगाउँ विद्यार्थी पढाएँ, दलगाउँबाट त माझाखर्क त्यहाँका विद्यार्थी पढाएँ, दलगाउँ सहेले हुँदै केराबारी, दथिनी हुँदै आएपछि साना भुल्की, अनि ठुलो भुल्की त ठुलो भुल्की, मनसाराम, भोल्ले खाने, कटुन्जे, बुन्थीताङ, खेना, बान्ताङ, बालुङ, रोक्ता, यहाँभरिका मान्छे मैले पढाएका विद्यार्थीहरू छन् र मलाई ती मान्छे जान्दछन्।
मजाले जान्नुहोस्
मैले जान्नु पर्दैन, मैले पढाएका विद्यार्थी त्यहाँ छन्, त्यति ठाउँमै छन्। त्यति ठाउँमा खोज्दाखेरि त्यति गाउँका मान्छे बाहिरका पनि आएर पढे, अब बाहिरका त्यो भन्न सक्दिनँ, बाहिर चुइचुइमा हुँदैका मान्छे पनि आएर पढे मसँग
बा। जस्तै तपाईँको पालामा अथवा तपाईँले जे सिकाउनु भयो त्यहाँ अनुशासन सिकाउनु भयो, त्यहाँ संस्कार पनि सिकाउनु भयो।
सिकाएँ।
तर अहिलेको पुस्तामा हेर्ने हो भने अहिलेको पुस्ताले एउटा कोठाभित्र बसेर विश्व दुनियाँलाई हेर्न सक्छ, बुझ्न सक्छ, चिन्न पनि सक्छ।
हजुर
तर त्यो संस्कार अहिले किन हराउँदै गयो? त्यसमा तपाईँलाई दुःख लाग्छ?
होइन, त्यस बेला गरेर गर्थे। अहिले विज्ञानले पनि चेतनशीलता गरायो, त्यसो हो। उस बेला विज्ञानको कुरै थिएन, जानेकै थिएन।
हो हो।
मान्छेले सिकाउनु पर्ने, सिकाएरै त्यसलाई खाँद्नु नै पर्ने पढाउनका लागि, त्यसको विद्यामा त्यही व्यक्तिले नै त्यसलाई घोकाएरै, अनेक गराएरै, सिकाएरै देखाएरै कसो गरेर जान्छ, पूर्व पश्चिम उत्तर दक्षिण कसो गरेर जान्दछ त्यसरी सिकाउनु पर्ने। त्यो त्यस किसिमले पठन पाठन गरायौँ हाम्रा कालमा चाहिँ। अब त्यहाँभन्दा अगाडिको चाहिँ व्यक्तित्व पनि त्यस्तै थियो।
हामी समयको पाबन्दीमा पनि आयौँ, हामीले लामो बसाइ बस्यौँ। अन्तिममा यो देशलाई चलाएर बसेका जो तपाईँका चेलाहरू छन् तिनीहरूलाई यो देशलाई कस्तो बनाउन सल्लाह दिनुहुन्छ?
अब त्यो मैले दिएका सल्लाहले त्यति कहाँ बनाउँछन्? मैले दिएका सल्लाहले दिए जस्तो भनेको भए यति पछुतो पर्ने थिएन देश। अब त्यसबाट कति मान्छेहरू आफ्नै स्वार्थ परिपूर्तिमै छन् अहिले पनि।
त्यसमा नलाग्न तपाईँ फेरि अनुरोध गर्नुहुन्छ।
अनुरोध गर्छु। आफ्नो स्वार्थ परिपूर्तिमा नभएदेखि देश अलिक चल्ने थियो नि, यस्तै कहाँ हुन्थ्यो। अब मेरै छोरो अघि जाओस्, मेरै चाहिँ होस् भन्ने सामाजिक तरिकाले सबै जाउन्, सबै हुर्किउन्, सबै पढुन्, सबै लेखुन् भन्नेपट्टि सबै यो ज्ञान छैन सबै मान्छे।
उहाँलाई पढ्न त कसैले जित्न नसक्ने, हेडमास्टरले पनि उहाँलाई नै सोध्ने, त्यति पढाउन उहाँले चाहिँ धेरै जान्नुहुन्थ्यो, कडा गरी पढाउनुहुन्थ्यो मान्छेलाई।
हुन्छ, यो जीवनको उत्तरार्धमा अथवा चाहिँ 90को सेरोफेरोमा पुग्नु भएको छ, यो बेला पनि सक्रिय हुनुहुन्छ।
म 88 वर्ष भयो।
तपाईँहरूलाई हाम्रो मिडियाको तर्फबाट अझै स्वास्थ्य लाभको कामना गर्दै यो महत्त्वपूर्ण समय र संवादको निमित्त उपलब्ध गराइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद बाबा, जय कल्याण होस्।